यही दिनु पर्यो है।
यस्तो रोल गरेको हेर्नु कति दामी छ।
स्टक गरेको
उयस्तोमा स्टक गर्दो रहेछ, यो लामो छैन, त्यहाँ
हजुर, अनि यसलाई
कुनमा रहेछ यो।
स्टक गर्छ अरे।
यसमा त ग्यास हुन्छ नि
त्यो होइन, मैले दिएछु यस्तोमै घाँस राखेको।
हो र? होइन नि, मैले भनेको पर छ नि त्यो टोप्पो, यो चाहिँ थाहा छैन, पर यस्तो छ नि, यस्तोमा त के अरे ग्यास ग्यासै यो खाएको भएन ए हो, सर्टकट गरेको छ।
के हुन्छ घाँस?
ठिक छ, ठिक छ, ठिक छ।
देखा देखा।
उसले सर्टकट गरेको छ।
ओहो, यति धेरै है, यो कतै छ क्या।
बिच रहेछ नि त पुरै नि यार।
यो
ए अँ, यसरी ग्राभेल बाटो पनि देखियो है यहाँबाट।
सब यो आलु हो नि होइन?
बोडी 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 बोडी।
म त्यस्तै चाहिँ लाग्यो, बढी हो, यत्रो बढी छ त।
अनि अमेरिकाले
र यसले त बोडी बारीतिर घुमायो त आज। छ कि मऱ्यो
मऱ्यो अरे
पुरै गाउँ नेपालीमैको जस्तो छ यो त, नेपालकै जस्तो छ, मात्रै विकास भएको हो होइन, नत्र पनि केही फरक छैन।
मऱ्यो नि सोचेको। हजुर, यहाँको जुन इक्विपमेन्टहरू छ नि, यो जुन फार्मर गर्ने
हजुर
मेसिन।
किसान, हेर्नु न, अब किसान गर्ने उनीहरूको जुन इक्विपमेन्टहरू छ, मेसिनहरू छ, यो धेरै एडभान्स छन्।
हजुर हजुर।
त्यो भएर पनि यहाँ मान्छे 10जनाले लगभग पुरै काट्छ। घरमा गाडी पार्क गरेको भनेर नि जाउँ, गाडी चाहिँ यसमा न्युट्रलमा लागेको छैन र मेरो त्यो बटममा लगायो नि त, ठ्याक्कै छिर्दैछिन। त्यहाँ छेउमा चाहिँ पोखरी हो, हामी हिँडेको बिच हो। कता हामीलाई फलो गर्न अब
हामी त घुमेको त।
त्यहाँ खोलामा लगेको, खोलामा लगिरहेको छ, हामी बिचमा गएको।
त्यस्तो कहाँ हुन्छ यार, जो जो
त्यहाँ जिपिएस यसो जुम गरेर हेर त। अमाबाट चाहिँ टक्क काम गरिन्छ। अनि बिचरा बुढीलाई पनि अब बिहे गर्दै खासै लगेको छैन क्या लङ ट्रिप। ओइ रुद्रे, रुद्रे, त्यो सोल्टीलाई गाडी बिस्तारै कुदा भन्, बिस्तारै, पुलिस बसिरहेको छ बाटोमा, बिस्तारै कुदा भन् गाडी।
धान हो।
के गर्ला भन्ने छैन, हो कि भन्दा साला। हामी चाहिँ अहिले ग्रान्ड बिच, बेन्ड बिचमा आएका छौँ।
हजुर, ग्रान्ड बेन्ड बिच। हजुर, ग्रान्ड बेन्ड।
यो चाहिँ लन्डन, क्यानाडाको लन्डन,
लन्डनै पर्छ त।
यो त बाहिर पर्छ।
ओन्टारियोको वेस्ट कोस्ट भन्दो रहेछ यसलाई, ओन्टारियो वेस्ट कोस्ट। हजुर हजुर
ओन्टारियो वेस्ट कोस्टतिर चाहिँ आएका छौँ। धेरै रमणीय ठाउँको अवलोकन गर्न पाएका छौँ।
हजुर हजुर। अगाडि गेट पनि हामीले देख्न सक्छौँ होइन त?
हामीले यो गेटलाई पनि देख्न सक्छौँ।
ग्रान्ड टुरिज्म सेन्टर।
हामी सिधै जान्छौँ, रमाइलो गरेको छ।
है पहेँलो सायो
थाहा छ कि यहाँ चाहिँ म
के क्यानाडामा कस्तो छ पहेँलोमा?
म चाहिँ नुहाउनु सुरु गर् ग्रान्ड बेन्ड भनेर यसलाई यहाँनिर यसो लेखेर यो चाहिँ ठ्याक्कै नेपालको जस्तो एउटा पसल रहेछ।
ए हो त नि,
अनि हामी त नुहाउनु सुरु गर्न आँट्यौँ त केटा,
पुरै बिचरा
हामी त नुहाउनु सुरु गर्न आँट्यौँ, हामी त नुहाउन आँट्यौँ त। अनि कति मिनट देखाइरहेछ दाइ? अब चाहिँ पार्कतिर कता हुन्छ खाली पार्क?
उतै हो पार्क, परै जानु।
दामी रहेछ नि ठाउँ त।
ए मै अब पहिला आएको ठाउँ त।
तर यहाँ तिर्नु पर्दैन होला दाइ।
पर्छ पैसा।
हामी पनि चप्पलसँगै आउनु पर्दो रहेछ है, जुत्ता लगायो
अनि
जुत्ता लगाएर आयो त साँच्ची नै।
त्यही त नि है। कस्तो अब जुत्ता खोलेर खाली खुट्टा हिँडौँला अब।
है खाली खुट्टा नि हिँड्दा हुन्छ।
मर्छ होला नि त फेरि खुट्टा पोलेर।
जुत्ता लाँदा पनि हुन्छ, बाटोमा राख्दा जुत्ता लाएर त्यति बाटोमा राख्दा हुन्छ
हुँदैन नि बालुवा पानी चिसो चिसो हुन्छ बिच अलिक छेउतिर त।
होइन? के त अनि सबैको भेष त लगी खोलिहालिन्छ, अनि लुगा खोलिहालिन्छ, उनीहरू पो कटुमा हिँडिरहेको ए भेना यो गयो क्या
हजुर, ए हो र, होइन त्यहाँ अन्नै छ बुबा चाहिँ, अन्नै छ त्यो।
पानीको
हो नि, म पहिला यही ठाउँमा आएको।
यो चाहिँ धेरै
अहो हो हो, अगाडि हेर्नुहोस् त।
उमारी त
बिचको नामक छ, तर यो विशाल समुद्रलाई
पार्किङ चाहिँ कता?
यता उँभो जानुपर्छ। उयो गाडी पछाडि
ल है फुपा चाहिँ
यहाँ छ त, यहाँ छ त।
यता यता छ।
ओके थिचिस त फुपा चाहिँ, ओके थिचिस त, ओके त्यहाँ देखियो।
यो यता हो।
भइरहेछ, भइरहेछ।
यो विशाल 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 पानीको रास भएको ठाउँमा आइयो।
ओ
लेक त होइन नि यो?
लेक होइन, यो बिच हो। यो चाहिँ
वेस्ट कोस्ट,
कुन बिच हो?
हजुर वेस्ट कोस्ट
पेसिफिक
समुद्रको भाग हो नि
भन्दो रहेछ, तर बिच
कुन बिच हो?
यो ग्रान्ड बेन्ड बिच।
चाहिँ कुन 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 समुद्र?
त्यही त समुद्रको नाम होला नि त,
केटा
हजुर पेसिफिक हो चाहिँ पर्दैन
पेसिफिक, एटलान्टिक।
अहिले हेरौँ न यसलाई।
होला यता। एटलान्टा बरु हो कि एटलान्टा नै।
अहिले चाहिँ अब यसरी टुरिस्ट
हजुर हजुर
पे एन्ड डिस्प्ले हो र नि त,
चस्मा त लाउनै पर्ने रहेछ यहाँ त।
पैसा हाल्नुपर्छ।
नत्र हेर्न सकिँदैन सिधा त।
बरो गर्ने हो नि त नोटमा।
हेर्ने कुरा निकै रहेछ यहाँ।
अस्ति मैले पहिला यहाँ हामीले पैसा तिर
म ट्राई गर्छु त, मैले गरेको पनि निकाल्छु।
कति
विशाल मान्छे गएको
हामी वेस्ट कोस्ट, ओन्टारियोको वेस्ट कोस्ट पार्कमा आइपुगेको छौँ, वेस्ट कोस्ट बिचमा, सरी ग्रान्ड बेन्ड बिच। यहाँ गाडीको लागि पैसा तिर्दै हुनुहुन्छ साथीहरूले।
पार्किङ चाहिँ त फेरि उता
उतै हाल्दा आँट्छ गाडी मजाले मिलाउनु।
यही त नि है। हजुर आराम। के हो त, नेपाली भाकामै हो?
त्यहाँबाट यसरी हेर्नु मात्रै
ओहो हो हो हो,
पर गराउने
चिसो हुन्छ है पानी चाहिँ।
जाउँ, नुहाउनु पर्छ हो।
किन?
भाइ कस्तो लागिरहेछ त? हामी कहाँ छौँ अहिले?
रमाइलो। यो एउटा बिच हो, कुन ओसियन हो, कुन यो ओसियन हो कि लेक हो?
कुन बिच हो? ग्रान्ड बिच, ग्रान्ड बिच होइन,
यो कुन लेक हो कि ओसियन हो? यो
वेस्ट कोस्ट, ओन्टारियोको वेस्ट कोस्ट रहेछ, बिच नै रहेछ भाइ यो।
बिच हो भन्नाले कुन ओसियन हो यो?
ओसन चाहिँ सोध्नै पर्छ, कुन ओसन हो हजुरलाई थाहा छ? यो कुन ओसन हो?
हिरोन लेक, हिरोन
लेक चाहिँ हो यो।
लेक हो यो?
लेक हो, लेक हो, लेक।
अनि बिच चाहिँ किन भनेको नि?
लेकको बिच
ग्रान्ड बिच भनेर लेखेको छ, अनि बिच हो कि जस्तो लाग्यो हामीलाई त।
ठाउँको नाम चाहिँ ग्रान्ड बेन हो यो।
ए ग्रान्ड बेन हो, ठिक छ नि त। यहाँ मादल तबला बजाइरहेछ, के हो यो, तबला हो?
यो हो नि त भेना, नदेखाउँ फेरि किन खिचेको भन्नु।
के हेरेको भनेको दुध हेरेको
नहसाउँ।
You want to sign here?
दाइको पहिले भरिसकेको रक्सी लुक्दा लुक्दा हार अनि दाजु, तर दाजु यी दाइ चाहिँ एक दिन बन्नेको त्यति होइन।
हजुर अब हामी बोट चढ्नको लागि जाँदैछौँ। अलिअलि खाएर
गम्भीर सर, गम्भीर सरको उयसमा मेरो फोन
कालोले पऱ्यो।
ल हामी चाहिँ अहिले
छिटो छिटो।
मेरो धेरै मित्रता बचपनदेखिको धेरै बिच भने बिच भन्छु नि, ग्रान्ड बेन्ड बिच भनेको छ यसलाई होइन।
के ब्लिच अरे यो बिच अरे? Grand beach, grand beach, grand beach lake हो, ग्रान्ड लेक।
मेरो धेरै सानो हामी 3 वर्ष जुन हाम्रो बाल्यकाल हामीले त्यो आमा बाउ भनेर देख्ने र यो बुझ्ने जुन होस थियो नि, त्योदेखिको मित्रता हाम्रो, हामी धेरै धेरै भन्दा पनि मैले लगभग एक साल अगाडि भेटेको थिएँ साथीलाई।
बाल्यकालको।
हाम्रो क्यानाडा यो ठाउँ आउने हाम्रो धेरै प्लान थियो, धेरै खुसी लाग्यो है।
हजुर
अमेरिका सुन्दै आएर चिन्नु भयो नि त होइन, तर भेना अमेरिका ल्याउने चाहिँ म नि फेरि यिनीहरू उहाँहरूको चाहिँ प्रोसेस गराउने म नि हो कि सम्बन्ध।
हजुर हजुर हजुर, राम्रो एकदम एकदम।
त्यही हो बोट
हजुर, बोट पुरा रेडी भइसक्यो अब त्यहाँ गएर।
खै सुके दाइ त म जाने अगाडि छ त नि।
ठुलो बडी भएको त कना हुन्छ होला। बोट बिचमा राख्नुहुन्छ।
भेना यसलाई नि त्यो सानो क्यामेराबाट गर्नु नि, राम्रो गर्नु छ
हजुर, सानो क्यामेरामा हुन्छ। ल, अब यहाँ हामी बोट चढ्दैछौँ।
हाम्रो बोट।
पौडी खेल्ने सोमा यसपालि त।
अनि खेल्छु एक आवर नि अलिक ढिलो झुकिसौँ, कान्छाले के जान उबर नआएपछि ढिलो भन्दा हुन्छ हौ।
पौडी खेलिन्छ होला अहिले आएर, त्यही त मिलाउनु पऱ्यो।